बसन्ते मधुको सौतेनी आमाको अगाडि काल बनेर उभिएका छन्। हो दर्शकवृन्द, बसन्तेले मधुको सौतेनी आमालाई मार्न खोजिरहेका छन्। दर्शकवृन्द, के त्यो साँच्चीकै हो त? कि कतै मधुको सौतेनी आमाको डरको कारणले गर्दाखेरि उत्पन्न भएको घटना हो त? यो सबै जान्नको लागि आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, आजको यस भिडियोलाई जसले अन्तिमसम्म हेर्नुहुन्छ उहाँहरूले अबको आउँदो भागमा के हुन्छ त? के साँच्चीकै बसन्ते र मधुको विवाहको लागि मधुको बुबाले स्वीकृति दिने हुन् त? के भन्लान् त? कतै बसन्तेले आफ्नो हुनेवाला सौतेनी सासु आमालाई मार्ने त होइनन्, यो पनि थाहा पाउनुहुनेछ। त्यसैले अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, तपाईँहरू पनि सहरिया बुहारीमा अब भने मधु अनि बसन्तेको विवाह हुनुपर्छ भन्ने को को चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने मधु र बसन्ते भनेर कमेन्ट गरिदिनु होला। हो दर्शकवृन्द, तपाईँहरूले पनि सहरिया बुहारीको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला र उक्त भाग हेरे पछाडि तपाईँहरू एकदमै खुसी हुनुहुन्छ होला। दर्शकवृन्द, तपाईँहरू यस कारणले खुसी हुनुहुन्छ होला कि बसन्तेको आमा एकदमै सुध्रिएकी छिन् अनि बसन्ते र मधु पनि आफ्नो विवाहको लागि मधुको बुबासँग भेट्नको लागि गएका छन्, जुन कुराले तपाईँहरूलाई अत्याधिक खुसी बनाएको होला। हो दर्शकवृन्द, आजको यस भिडियोमा आउँदो भागको बारेमा केही चर्चा गर्नेछु अनि पछिल्लो भागको बारेमा पनि चर्चा गर्नेछु। हो दर्शकवृन्द, आफ्नो छोरा बसन्ते त्यति बेरसम्म पनि आई नपुगे पछाडि बसन्तेकी आमा एकदमै आत्तिएकी छिन् अनि आफ्नो हुनेवाला बुहारीसँग एकदमै गन्थन गरिरहेकी छिन्। दर्शकवृन्द, मधुको सासु आमाले भने अब चाँडै नै मधु र बसन्तेको विवाह गरिदिने कुरा पनि गरेकी छिन् अनि उक्त निर्णयको लागि आफ्नो छोरा बसन्ते र मधुलाई मधुको बुबा भएकै ठाउँमा गएर भेट्नको लागि अनुरोध पनि गरेकी छिन्। दर्शकवृन्द, उतातिर भने इन्द्रेको अगाडि बसन्ते काल बनेर उभिएका छन् अनि इन्द्रलाई कुट्न खोज्दै गर्दाखेरि इन्द्रे हतार हतार भित्र गएको छ अनि इन्द्रेले रेणु आमालाई बोलाएर ल्याएको छ र बसन्ते त्यसरी कुट्नको लागि आएको कुरा पनि व्यक्त गरेको छ। दर्शकवृन्द, तर रेणु आमाले वास्तवमा बसन्तेलाई त्यहाँ देख्दिनन्। हो दर्शकवृन्द, त्यो त केवल इन्द्रेको डरको कारणले गर्दा उत्पन्न भएको घटना मात्र थियो। दर्शकवृन्द, त्यही समयमा मधुको बुबा पनि त्यहाँ आइपुग्छन्। हो दर्शकवृन्द, मधुको बुवाले सबै सोध्दै गर्दाखेरि त्यो समयमा रेणु आमा र इन्द्रले कुरालाई लुकाएका छन्। दर्शकवृन्द, मधुको बुवाले पनि इन्द्रलाई काहीँ नगएर आराम गर्नको लागि अनुमति दिएका छन्। दर्शकवृन्द, इन्द्रले पनि उक्त कुरालाई मानेका छन्। हो दर्शकवृन्द, अर्कोतिर भने बसन्ते ठकुरी आमा र बुबाको ठाउँमा गएका छन्। दर्शकवृन्द, ठकुरी बुवाले पनि बसन्तेलाई सबै कुराहरू सुनाएका छन्। हो दर्शकवृन्द, ठकुरी आमा र बुवाले बसन्तेलाई गाउँमै रोजगार दिने भएका छन्। तर दर्शकवृन्द, बसन्तेले भने उनीहरूको घरमा गाईबस्तुको कामदेखि लिएर सबै काम गर्नुपर्ने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, बिचरा बसन्तेले पनि भोलिको भविष्यलाई सम्झेर उनीहरूको घरमा काम गर्ने भएका छन् अनि ऊ काम गर्नको लागि आफ्नो परिवारसँग सल्लाह गर्छु भन्दै त्यहाँबाट बिदा भएका छन्। हो दर्शकवृन्द, वास्तवमा बसन्ते कति धेरै बुझ्ने अनि इमान्दार व्यक्ति रहेछन् त। उसले कुनै पनि कार्यलाई सुरुवात गर्नु अगाडि आफ्नो परिवारसँग छलफल गर्ने गर्छन्। दर्शकवृन्द, अर्को खतरनाक अनि रहस्यमय कुरा त यो छ कि बसन्ते आज काकाको लागि पनि काल बनेर उभिरहेका छन् अनि काकालाई धम्काइरहेका छन्। हो दर्शकवृन्द, काकाले पनि माफी माग्दै हिजोको दिनमा जे भयो भयो, अब शरीरभरि लौरोले प्रहार गरेका छन् अनि बसन्तेको काका एकदमै आत्तिएका छन्। दर्शकवृन्द, बुबाको त्यस्तो चिच्याएको आवाज सुनेर शिशिर र उसको आमा पनि बाहिर निस्किएका छन्। तर दर्शकवृन्द, वास्तवमा बाहिर आउँदै गर्दाखेरि जसरी शिशिरको बुबा आत्तिएर बसन्तेको नाम लिइरहेका थिए, त्यहाँ बसन्ते भने देखिएका थिएनन्। हो दर्शकवृन्द, शिशिरको बुबा भने एकदमै डराएका थिए। हो दर्शकवृन्द, त्यसरी आफ्नो बुबाको अवस्था देख्दै गर्दाखेरि शिशिर पनि एकदमै चिन्ता भएका छन् अनि शिशिरको आमा पनि एकदमै चिन्ता भएकी छिन्। दर्शकवृन्द, शिशिरको आमाले त बसन्तेलाई त्यहाँ बोलाउनुपर्छ भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। तर दर्शकवृन्द, शिशिरले भने बा जोसँग डराउनु भएको छ उहाँलाई नै यहाँ ल्याउनु हुँदैन, एक दुई दिन विचार गरौँ भन्ने कुरालाई व्यक्त गरेका छन्। अनि बसन्तेको काका भनाउँदो यानि कि शिशिरको बुबा पनि आराम गर्नको लागि भित्र गएका छन्। हो दर्शकवृन्द, अनि अर्कोतिर भने बसन्तेको फेरि अर्को रूप इन्द्रेको ठाउँमा पुगेको छ। अनि इन्द्रे एकदमै आत्तिएको छ। इन्द्रलाई बसन्तेले शरीरभरि लौरोले प्रहार गरेका छन्। दर्शकवृन्द, त्यो सबै सुने पछाडि मधुको आमा र बुवा नै त्यहाँ आइपुगेका छन्। तर त्यहाँ बसन्तेलाई नदेखे पछाडि इन्द्रे त्यस्तो आत्तिएको अनि डराए पछाडि त्यो सबै देखेर बसन्तेको हुनेवाला सासू ससुरा यानि कि मधुको आमा बुवा पनि एकदमै चिन्तामा डुबेका छन्। अनि उनीहरूले इन्द्रलाई आराम गर्नको लागि सल्लाह पनि दिएका छन्। दर्शकवृन्द, मधुको सौतेनी आमा यानि कि रेणुले भने त इन्द्रलाई त्यस्तै भइरहेको अवस्थामा हस्पिटल लैजानुपर्छ भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, आज बसन्तेको त्यो साहसले सबैलाई नै डर देखाइरहेको छ। सबैको मनमा ठुलो डर पैदा गरेको छ। दर्शकवृन्द, हिजोको दिनमा बसन्ते बसन्तेका शत्रुहरूसँग लडेर एकदमै राम्रो काम गरेका रहेछन्, जुन कुरा त तपाईहरूलाई पनि एकदमै चित्त बुझ्यो होला। हो दर्शकवृन्द, बसन्ते पनि आफ्नो घरमा आइपुगेका छन् अनि मधुलाई सबै कुराहरू व्यक्त गरेका छन्। दर्शकवृन्द, मधुले पनि भविष्यको बारेमा सोचेर आफ्नो प्राणभन्दा पनि प्यारो श्रीमान बसन्तेलाई काम गर्नको लागि सल्लाह दिएकी छिन्। हो दर्शकवृन्द, बिचरा बसन्तेको त न कुनै पढाइ छ न त कुनै हातमा सिप नै छ, तर पनि गाउँमा त्यस्तो राम्रो जागिर पाउँदै गर्दाखेरि बसन्तेले गरेर मधु र बसन्तेको त्यो सम्बन्ध सधैँ राम्रो हुनुपर्छ, उनीहरूको जिन्दगी फुल जस्तै फुल्नुपर्छ भन्ने चाहना त तपाईँ हाम्रो सबैजनाको पक्कै पनि छ होला। दर्शकवृन्द, उता शिशिरको आमाले भने बसन्तेको आत्मा डुलिरहेको छ भन्ने कुरा व्यक्त गरेकी छिन्। तर दर्शकवृन्द, त्यो सबै डरको कारणले भएको हो भनेर शिशिरले आफ्नो आमालाई पनि सम्झाएका छन्। अनि त्यसरी नै अवस्था बिग्रिँदै गयो भने आफ्नो बुबालाई हस्पिटल लिएर जाने कुरा पनि शिशिरले गरेका छन्। हो दर्शकवृन्द, बिचरी मधुले त आफ्नो प्राणभन्दा पनि प्यारो बसन्तेलाई काममा जानको लागि सल्लाह त दिएकी थिइन्, तर के गर्नु, बिचरी उक्त कुराले बसन्तेको प्राणभन्दा पनि प्यारी मधु झनै सोच्न बाध्य भएकी छिन्। हो दर्शकवृन्द, बिचरी मधु एकछिन पनि बसन्तेको साथ बिना बसिन् भने पुरा दिन पनि अन्धकार महसुस अनि बसन्तेको साथ बिना मधु एक्लै बस्न नसक्ने कुरा पनि उसले महसुस गरेकी छिन्। हो दर्शकवृन्द, मधुको अनुहारमा उक्त भाव पढेर उक्त कुरालाई बसन्तेले पनि महसुस गरेका छन्। दर्शकवृन्द, मधुले त सुरुमा बसन्तेसँगै काममा जाने कुरा पनि व्यक्त गरेको थिइन्, तर दर्शकवृन्द, बसन्तेले कहाँ लान्छन् र उसले त त्यहाँ गएर राम्रो काम पनि गर्ने होइनन्। बसन्तेको सबै दुःखलाई मधुले देख्छिन् भनेर बिचरा बसन्तेले पनि आफ्नो काममा मधुलाई नलगी जाने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, हिजोको दिनमा बसन्तेले आफ्नो शत्रुहरूसँग एक्लै लडेको कुरा पनि मधुलाई सुनाएका छन्। दर्शकवृन्द, उक्त कुरा सुने पछाडि मधु एकदमै छक्क परेकी छिन् अनि उक्त कुरामा किन मलाई नभनेको, म पनि तपाईलाई साथ दिन्थे भन्ने कुरा व्यक्त गरेकी छिन्। तर दर्शकवृन्द, बसन्तेले भने ती सबै कुराहरूको लागि ऊ एक्लै लडेर उनीहरूको सम्बन्धलाई बचाउनको लागि हिजोको दिनमा त्यो भूमिका खेलेको कुरा पनि बताएका छन्। दर्शकवृन्द, इन्द्रले त आफ्नो सबै गल्तीलाई महसुस गरेर नै होला सायद इन्द्रे बसन्ते र मधुसँग माफी माग्नको लागि बसन्तेको घर गएको थियो, तर मधुले उल्टै कुटाई अनि विभिन्न शब्दहरूले गाली गरेर त्यहाँबाट पठाइदिएकी छिन्। हो दर्शकवृन्द, अनि इन्द्रले शिशिरको बुबा कविराजलाई भेटेका छन्। दर्शकवृन्द, इन्द्रले हिजोको दिनमा विभिन्न योजना बनाउँदै गर्दा पनि ती सबै योजना अनुसार काम नभएको र आज बसन्तीकै कारणले गर्दाखेरि शिशिरको बुवाको अनि आफ्नो त्यो अवस्था भएको कुरा व्यक्त गरेका छन्। हो दर्शकवृन्द, शिशिरको बुवाले भने अब बसन्ते र मधुको सम्बन्ध सकाउनको लागि उसले सहयोग नगर्ने, ऊ उक्त कुराबाट बाहिर निस्किने कुरा पनि व्यक्त गरेका छन्। तर दर्शकवृन्द, इन्द्रले भने कसै गरी पनि मधु र बसन्तेको सम्बन्धलाई सकेर नै छोड्छु भनेर त्यहाँदेखि कविराजसँग पनि झगडा गरेर निस्किएका छन्। हो दर्शकवृन्द, आज कविराज त्यसरी परिवर्तन हुनुमा सबैभन्दा ठुलो कुरा त बसन्तेले उनीहरूको सबै योजनाहरू थाहा पाएको अनि उनीहरूले त मधुलाई इन्डियामा लगेर बेच्न खोजेको कुरा पनि थाहा पाएको र भोलिको दिनमा नराम्रोसँग आफू फस्ने डरले गर्दै गर्दाखेरि आज शिशिरको बुबा कविराजले मधु र बसन्तेको सम्बन्ध भाँड्ने कामबाट हात धोएका छन्। हो दर्शकवृन्द, शिशिरको बुवाले भने बसन्तेकी आमा यानि कि आफ्नी भाउजूसँग माफी मागेका छन्, तर कुनै पनि हालतमा बसन्तेकी आमाले माफी गरिदिएकी छैनन्। दर्शकवृन्द, माफी पनि कसरी गरिदिन सकुन् त? हिजोको दिनमा बसन्तेकी आमालाई उचालेर विभिन्न कुराहरू गर्न लगाउने अरू कोही नभएर आफ्नै देवर थिए। दर्शकवृन्द, बसन्तेको काका भनाउँदो यानि कि कविराज भने आफ्नो परिवारको अगाडि एकदमै भावुक भएका छन् अनि उसले आफूलाई बसन्तेले जेल हाल्छ भन्ने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, शिशिरले पनि आफ्नो बुवालाई किन बसन्ते दाइले जेल हाल्नुहुन्छ त, कारण के नै छ र भन्ने कुरा पनि सबै कुराहरू सोधेका छन्। तर दर्शकवृन्द, उक्त कुरालाई कविराज यानि कि शिशिरको बुवाले लुकाएका छन् अनि उसले बेग्लै बहाना पारेका छन्। दर्शकवृन्द, बसन्तेले आफ्नी आमालाई सबै कुराहरू सुनाएका छन्। हिजोको दिनमा त्यसरी काकाले उचाल्नुमा उसको सबैभन्दा ठुलो उद्देश्य भनेकै बसन्तेहरूको सम्पत्ति हडप्नु अनि इन्द्रले बसन्तेलाई मार्न खोजेको अनि उनीहरूले ठुलो योजना बनाएर मधुलाई बम्बे लगेर बेच्ने योजना बनाएका सबै कुराहरू सुनाइदिन्छन्। दर्शकवृन्द, ती सबै कुरा सुने पछाडि बसन्तेकी आमाले पनि आफ्नो को शत्रु हुन्, को मित्र हुन् भनेर दुवै कुरा थाहा पाएकी छिन्। दर्शकवृन्द, अनि ती सबै कुराहरूमा सान्त्वना प्रकट गर्दै आफ्नो छोरालाई काममा गएर आफ्नो भविष्य उज्जवल बनाउनुपर्छ भन्ने सल्लाह पनि दिएकी छिन्। हो दर्शकवृन्द, मधुले पनि बसन्तेकी आमा सुध्रिएको कुरालाई व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, आज बसन्तेको आमाको व्यवहारमा यति धेरै परिवर्तन आएको छ कि उसले मधुलाई आफ्नी बुहारी अनि छोरी समान मानेकी छिन्। दर्शकवृन्द, अनि मधुको हातबाट खाना खाने रहर पनि गरेकी छिन्। हो दर्शकवृन्द, त्यसरी परिवार मिलेको देख्दै गर्दाखेरि बसन्तेको त्यो मुहारमा एकदमै धेरै खुसी आएको छ। हो दर्शकवृन्द, बसन्तेको आमाले पनि अब भोलि नै आफ्नो छोरा बसन्ते र मधुलाई मधुको बुबा भएको ठाउँमा पठाएर उनीहरूको विवाहको लागि कुरा फिक्स गरेर आउनको लागि सल्लाह दिएकी छिन्। अनि एका बिहानै मधु र बसन्ते पनि उनीहरूको विवाहलाई फिक्स गर्नको लागि त्यहाँदेखि हिँडेका छन्। दर्शकवृन्द, साथमा बसन्तेले आफ्नी आमाको आशीर्वाद पनि पाएका छन्। दर्शकवृन्द, एकातिर मधु र बसन्ते उनीहरूको विवाहको लागि आशीर्वाद लिएर त्यहाँबाट हिँडेका छन् भने अर्कोतिर बसन्ते आफ्नी सौतेनी सासु आमाको लागि काल बनेर उभिएका छन्। हो दर्शकवृन्द, बसन्तेले सौतेनी आमालाई मार्नको लागि खोजिरहेका छन्। दर्शकवृन्द, आखिरीमा ती देखा परेका ती सबै घटनाहरू त सत्य हुन् त? अब के के हुने हो त? यो हेर्नको लागि त बाँकी नै छ। यो सबै हेर्नको लागि अर्को भागको प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।